निकै विकट र दुर्गम मानिने कालिकोट जिल्लामा बेला बेलामा डरलाग्दा भयङ्कर हत्याका घटनाहरू बाहिर आउने गर्छन्। चुलो छोइएको न्युमा मनबिरे सुनारलाई ढुङ्गाले हानी हानी हत्या गरेको घटना किन नहोस्, जनप्रतिनिधि मना सार्कीलाई जातीय छुवाछुत र विभेद गरी धारामा पानी भर्न जाँदा दलित भन्दै कुटीकुटी हत्या गरेको घटना किन नहोस्, पछिल्लो समयमा ओडा अध्यक्षले दलित युवालाई दलित भन्दै जातीय भेदभाव र छुवाछुत गरी कुटपिट गरेको घटनाहरू किन नहोस्, डरलाग्दा सामाजिक अपराधका घटनाहरू कालिकोट जिल्लामा बाहिर आउने गरिरहेका छन्। गत भदौ 4 गते एकजना दलित समुदायकी बालिकाको मृत्यु भयो। रहस्यमय त्यो मृत्यु हत्यासँगै बलात्कारपछिको हत्या भएको भनी परिवारले दावी गरिरहेको छ। गत भदौ 4 गते 16 वर्षकी निरु विक खाडाचक्र नगरपालिका 6 मा थायी बसोबास गर्ने निरु विक उनी आफ्नै घरबाट बेलुका पख हराइन्। हराएपछि उनका बुवा र परिवारले यताउता साथीभाइ र आफन्तसँग सोधखोज गर्न थाले। गाउँघरमा पहिला गएको होला छोरी भनेर अरूले भनिदिएकै भरमा निरु विकका बुवाले प्रहरीमा छोरी हराएको जानकारी समेत गराएन। तर घटना भने अर्कैतर्फ मोडिएको थियो। आफ्नै घरबाट हराएकी छोरीको 4 दिनपछि घरभन्दा 300 मिटर पर मकैबारीमा निर्वस्त्र अवस्थामा, देख्नै नसकिने अवस्थामा छोरीको लास भेटियो। छोरीको हो या अरू कसैको हो, त्यो लासलाई आफ्नै बुवाले समेत पहिचान गर्न गाह्रो अवस्थामा परेको थियो। तर छोरीले लगाएको कपालमा काँटा र छोरीका चप्पल अनि कपडाका टुक्राबाट निरुका बुवाले यो मेरो छोरी हो भनी छोरीको लास पहिचान गरेका थिए। कम्मरभन्दा मुनिको सारा शरीर मासु जङ्गली जनावर कुनै स्यालले खाइसकेको अनुमान गर्न सकिने, कम्मरभन्दा माथि कुहिएको अवस्थामा ठुला ठुला किराहरू परिराखेको गनाएको अवस्थामा निरुको घरबाट हराएको 4 दिन पछाडि त्यो लास भेटियो। जब स्थानीयले मकैबारीमा निरुको त्यो अवस्थामा लास भेटिसकेपछि प्रहरीलाई खबर गरेका थिए। खबर आएसँगै जिल्ला प्रहरी कार्यालय कालीकोटका प्रहरी नायब उपरीक्षक डीएसपी चक्रबहादुर शाहको नेतृत्वमै जिल्ला सदरमुकामबाट प्रहरीको टोली खटिएको थियो। बालिकाको भदौ 4 गतेबाट हराएको प्रारम्भिक अनुसन्धानले देखाएको डीएसपी शाहले बताउँछन् र शव घरबाट 300 मिटर टाढा भेटिएको। डीएसपी शाहका अनुसार बालिकाको शरीरको तल्लो भाग स्यालले खाइसकेको अवस्थामा शव भेटिएको थियो। शव जिल्ला अस्पताल कालीकोटमा पोस्टमार्टम भइसकेको तर रिपोर्ट आउन भने बाँकी रहेको डीएसपीले जानकारी दिए। घटनाबारे थप अनुसन्धान भइरहेको डीएसपी शाहले बताए। स्थानीय बासिन्दा र बालिकाका आफन्तहरूले निरुको बलात्कारपछि हत्या भएको हुन सक्ने आशंका गरेका छन्। उनीहरूले घटनाको निष्पक्ष अनुसन्धान गरेर सत्य तथ्य पत्ता लगाई दोषीमाथि कारबाही हुनुपर्ने माग गरेका छन्। हामीले आज निरु विकका बुवासँग यो घटनाको बारेमा टेलिफोन संवाद गरेका छौँ। सुन्नुहोस् मृतक निरु विकका बुवासँग गरिएको यो टेलिफोन संवाद।
हो त जस्तो त्यो जुन दिन नानी हराउनु भयो नि त्यो दिन जस्तो कहाँ जान्छु भनेर गएको, हजुरहरू कहाँ हुनुहुन्थ्यो त्यो दिन?
हजुर, म त अब आफ्नो देउतामा नै छु, पूजामा छु, हेर्नुहोस् है। अनि छोरी दिउँसो करिब करिब 3-4 बजीतिर घरै थिए, बेलुका साँझ 6 बजीसम्म घरै थिए भने भएको। त्योभन्दा पछाडि अब खोइ कता गई, अब के भयो भन्ने केही थाहै भएन। अब गाउँको मान्छेले अनि अरू मान्छेले भनिदियो कि कहीँ पहिलो गयो, कहीँ गयो भन्ने कुरा भयो। हामीले कहीँ पहिलो गयो सोच्यौँ हेर्नुहोस्। अनि त्योबाट हराएर आएन। अब साथीहरूसँग पनि सोध्यौँ अनि हामीसँग बसेपछि गएपछि भनेर अनि साथीहरूसँगले पनि त्यही भन्यौँ। अब त्यस्तो शङ्का उपशङ्का पनि खै छैन, कसैमाथि छैन।
छोरी।
मोबाइल चलाउँथिन् कि चलाउँथिनन् नानीले?
मोबाइल त चलाउँथे, मोबाइल थियो त्यसको पारमा। मोबाइल 3 दिन अगाडि भाइसँग दिएको, भाइले मोबाइल जुम्ला लगेर दिएको थियो।
ए भाइले दिएको कि भाइसँग भएको मोबाइल?
भाइसँग दिइहालेँ मोबाइल, भाइलाई दिइहालेँ थिएँ, त्यसको दाइलाई मोबाइल दिएर दाइ जुम्ला गएको थियो, त्यो मोबाइल लगेर दाइ जुम्ला गयो, त्यसको मोबाइलै थिएन।
ए मोबाइल थिएन। अनि त्यो हजुरहरूको घरमै थियो पूजा?
हजुर घरमै थियो पूजा, सबै परिवार हामी त्यहीँ गएका थियौँ। अब दिउँसो त त्यो त्यहीँ थिएँ, अनि बिहान घाँस सास काटेर आएँ, नुहाई धुवाई, अनि बेलुका 6 बजीसम्म त घरै थिएँ भन्ने कुरा सुनियो। अब 6 बजीदेखि पछाडि थाहै भएन कहाँ गई के भयो भन्ने। अब हामीले सोध्यौँ कहाँ गई छोरी, कता गई के भयो भन्दाखेरि सोद्धाखेरिमा त्यहाँ अब अनि पहिलो गयो कि कहाँ गई भन्ने कुरा भयो। हामी त्यो देउतैपछि
किन जस्तो पहिला गई भन्नाले कसैसँग त्यस्तो कुनै त्यो नानीको केटा साथी बिहे गर्ने त्यस्तो केही थाहा थियो र हजुरहरूलाई?
हजुर त्यो केही थाहा थिएन हजुर, त्यो कहीँ यता जाने उता जाने कहीँ जाने थाहा थिएन। मेरो दुईवटा घर थियो, एउटा घरमा सुत्ने बनायो कि एउटा घरमा खाना खाने, अनि त्यसको आन्टीसँग सुत्ने, आन्टीसँगै बस्ने।
हजुर।
त्यहाँ अलिकता 20 मिटर करिब घर दूरी मेरो टाढा छ, 20 मिटर करिब बाहिर घर टाढा छ त्यहाँ।
ए सुत्ने ठाउँ चाहिँ आन्टीसँगै सुत्ने बस्ने गर्थिन् नानी।
हजुर आन्टीसँगै सुत्ने
अनि हजुरहरूले जस्तो कतै खोज्न थाल्नु भएन, गाउँलेहरूले कसैले पहिला गयो होला भन्ने भयो, हजुरहरू त्यत्तिकै बस्नुभयो?
हजुर त्यही पहिले गयो भन्ने भयो, त्यही भरमा अब देउता मनाइ भयो। अनि अब त्यो देउता मनाइमा पूजामा लागेको सानपुनीको टाइम भयो, त्यो अब देउता मनाइ भयो। अनि कोही आयो होला पाहुना, त्यसले लियो होला भन्ने कुरामा भयो। अनि पछि त्यो खोज तलास गर्दा गर्दा जग्गा जग्गा हाम्रो इष्टमित्रसँग सबैसँग फोन गर्दा गर्दा कसैले नाइ भने, कसैले छैन भने, कसैले छैन भने, अनि अब 3-4 दिन पछाडि अनि एउटा मकैबारीमा त्यो घाँस काट्न गएको महिलाले एउटा पुरुषले देखेर तिनीहरूले अनि पछि बल्ल दिउँसो मलाई जनाए, हेर्नुहोस् मलाई थाहा भयो।
ए घाँस काट्न गएको महिलाहरूले चाहिँ देखेर हजुरहरूलाई खबर गरे।
हजुर त्यो लास गनाएको देखेँ, गनायो, अब किरा परेको थियो, सडेको 4 दिन 4 रात भने कम हुन्छ र मान्छेको लास मकैबारीभित्र।
जस्तो हजुरले देख्दाखेरि कस्तो अवस्थामा थियो?
चिनी नसक्ने अवस्था। अब देख्दाखेरि के गर्ने, अब त त्यो ढाडमुनिको भागभरि सबै अब स्याल कुकुरले खाइसकेको थिए, सारा किराहरू परेका थिए। अनि त्यसको मुख चाहिँ दोपट्टाले सलले छोपेको थियो, घाँटीमा मुनि मरेर अनि गाँठो पारेर सलले गऱ्यो। हामीले त्यो सरलो कपडा देख्यो अनि चप्पल देखेर तब छोरी भनेर आइयो। अन्त त्यो लास त एकदम विरूप थियो हेर्नुहोस्।
जस्तो घाँटीमा चाहिँ के पासो लगाएको जस्तो थियो?
हजुर पासै हो कि अब बाँधेको थियो घाँटीमा।
ए घाँटीमा चाहिँ त्यो सलले बाँधेको थियो।
हजुर सरले गाँठो।
अन्त कपडा चाहिँ शरीरमा कपडा थिएन?
हजुर तलतिरको तलतिरको भएको कपडा भन्दा पनि सबै कुकुरले खाइसक्यो, सेलले खाइसकेको थियो। अनि कपडै थिएन, माथि भागको कपडा थियो माथि।
ए माथि चाहिँ कपडा थियो।
हजुर
ए तलको चाहिँ कपडा, त्यो तलको कपडा भेटियो कि भेटिएन?
च्यातिएको भेटियो, त्यो टुक्रा टुक्रा भएको भेटियो। अनि त्यो अब कसले चिरेको कसले च्यातेको, अब त्यो कुकुरले च्यातेको कि स्यालले च्यातेको कि अब खोइ अब त्यो अब थाहा भएन। त्यो टुक्रा मात्रै भेटियो, त्यो एलाकार लगाएको थियो त्यसले, त्यो एलाकारको टुक्रा 3-4वटा टुक्रा भेटियो, जुत्ता भित्ता फालेको चप्पल भेटिए।
हजुरलाई के लाग्छ, जस्तो छोरीलाई कसैले बलात्कार गरेर हत्या गर्यो कि कोही माथि शङ्का, त्यो लास देख्दाखेरि के लाग्छ? अनि त्यो अलिकति अनुमान गर्न सकिन्छ नि त छोरीको हत्या नै भएको हो कि के हो भन्ने कुरा।
अब हत्या त हत्या नै भयो सर होइन। अनि त्यो अब बलात्कार हो हत्या हो कि अब मारेको थबासै देखियो, अब कसरी मारे के मारे ती पहिला मसँग थाहा भइदिए, कोहीसँग शङ्का भइदिए, शङ्का भइदिए अब अहिले उसलाई क्लिन बनाउन एकदम त्यही भन्ने कुरा हुन्थ्यो।
हजुर।
अब त्योभन्दा अगाडि केही शङ्कै भएन, अब मरिसकेपछि थाहा भयो। अब त्यस्तो लास भनेको त अब चिनी नसकिने भयो, हेर्नुहोस् किरा परेर कहाँ खतम गनाएर बेकारै भइसकेको थियो। अब त्यो तल्लाकुनीको भागभरि सब कुकुरले सेलले खाएर खतम पारेको थियो, अब कसरी चिन्ने थियो। अब त्यो जब घाँटीको सल हेर्दाखेरिमा त अब त्यो घाँटीमा सल बेरेको छ, गाँठो पारेको छ। अनि त्यो कुकुरले सल खोल्दाखेरि त्यो गाँठो फुकाउँदाखेरि अहिले त्यसको घाँटीमा घाउ पनि देखिएछ। अनि
भनेपछि कसैले त्यो घाँटीमा अठ्याएर मारेको जस्तो देखिन्छ।
हजुर
तपाईँलाई त्यस्तो शङ्का गर्ने त्यस्तो केही छैन है, कोही माथि पनि त्यस्तो केही शङ्का गर्ने अनि कुनै आधार छैन?
छैन हजुर, छैन। अब त्यो छोरीलाई आन्टीको घरमा, हाम्रो भाइको घरमा सुताए करिब करिब 6 महिना भयो हेर्नुहोस्। भाइ मरे पनि 6 महिना भयो। 6 महिनासम्म मैले 3वटा बच्चालाई, एउटा छोरी अनि दुईवटा छोरा, अनि आन्टीका बच्चा साना छन्, तिनीहरूलाई नछोड भनेर मैले त्यहाँ राखेको। तिनीहरूले सुत्ने बेला आफ्ना घरमा खानापिना खिलाउने अनि बेलुका त्यहाँ जानेर सुत्ने, अनि बिहान त्यहाँबाट सुतेर आएर मेरो घरमा आफ्नो काम गराउने, त्यस्तो गरेको थियो। 3 महिनासम्म त म त्यो घरमा आफै सुतेँ पुरै परिवार साथ होइन, भाइको घरमा।
हजुर।
3 महिनापछि अब बाबु तिमीहरू सुत, म अब आफ्नो घरमा सुत्ला, मेरो घर पनि बेकार भइगयो, घर छोड्नु भएन भन्ने आफूले सल्लाह गरेर अनि दुईवटा भाइ एउटा बहिनी त्यही आन्टीकै जिम्मा दिएर त्यही आन्टीकै घरमा सुत्ने बनायो अब।
नानीले पढेको थियो कि छोडिसकेको थियो?
हजुर
नानीले पढ्दै थिइन् कि के थियो?
हजुर, पढ्नु त अब अहिले त्यसको 7 पास भएर 8मा जान्थ्यो हेर्नुहोस्। अब पढाइ अलि लुतै थियो, पढाइ 8मा हुन्थ्यो अहिले। अनि स्कुल अब बन्द भएर कमी करिब वर्ष दिन त्यो भयो। स्कुलबाट पनि अब कहीँबाट हो भने पनि त अब त्यो थाहै भएन। स्कुलमा पनि कहीँ लम्बा हुनसक्छ, यता हुनसक्छ भन्ने कुरा हुँदो पनि अब पहिले स्कुल चल्दा अगाडि भए खोइ अब त्यो थाहा छैन, अब स्कुल बन्द छ।
अहिले जस्तो के भयो, प्रहरीहरूले के भन्नुहुन्छ अनि अनुसन्धान गरिरहनु भएको छ होला नि त।
हजुर, अनुसन्धान गर्नु भन्दा पनि अहिले म पनि त्यही जिल्लैमा छु, हेर्नु मान्नै छु। अनि सबै छ परिवार सायद, अनि सबैलाई समातेर ल्याउँदै बयान गराउँदै सोध्दै सोध्दै गरेको छ। अब के गर्छ खोइ। अब
अनि पोस्टमार्टमको रिपोर्ट चाहिँ आएको छैन?
पोस्टमा चाहिँ हिजो भयो, हिजो अब त्यो गनाएको लास हिजो जलायौँ पोत्यौँ, अनि अहिले मास्टरको रिपोर्ट केही आएको छैन।
हजुर। ए पोस्टमार्टम रिपोर्ट आएको छैन। अब हजुरले अब कोही माथि अब यसरी अहिले शङ्का गरेर अनि त्यहाँ चाहिँ अब निवेदन दिन सक्ने केही आधार छैन है?
छैन छैन, कोही माथि शङ्का छैन, त्यति कसलाई भन्दैन हेर्नुहोस्। अब केही शङ्का प्रशङ्का भइदिएको भए त अनि भन्ने कुरा पनि हुन्थ्यो।
हजुर। हजुर।
कोही माथि शङ्का छैन भने अब अहिले छोरी मऱ्यो त मऱ्यो, अनि त्यत्तिकै अनाथै कसलाई दोष्ने कोलाई भन्ने भन्ने अनुचक्क परिरहेको छैन। मेरो पनि दिमागले काम गरेको छैन, त्यत्तिकै राति निदाउँदैन, अनि दिनमा त्यसले छुट्टै टेन्सन गरेको छ। अब सोधिरहेको छ भनौँ, अब तेरो छोरी भएर माया बाबु भएर तैँले के खबर नगरेको, तैँले पुलिसमा इन्क्वायरी गर्नुपर्ने, पहिले बाइक भनेर हुन्छ। 16 वर्षकी छोरी पहिले जाँदै बित्तिकै नै अनि खबर नगर्ने, पहिले गए पनि हामीसँग खबर गर्नु पऱ्यो भनेर पनि पुलिसले मलाई सोधिरहेको छैन। अब मलाई के थाहा पहिले जाने हो कि मर्ने हो कि, अब बच्चा ठुल्ठुला बच्चा छन् हेर्नुहोस्। अनि चारवटा छोरी पनि, चारवटा छोरीको 3वटा छोरीको विवाह भइसक्यो, एउटा जेठा छोराको विवाह भइसक्यो, 3वटा बच्चा अनि बाँकी छन्। अबै सानै भनेको केटो मेरो 14 वर्षको भइगयो हेर्नुहोस्, लास्ट छोरो भनेको 14-15 वर्ष भइगयो। अनि त्यो छोरी 16 वर्ष गई। अब केटाकेटी ठुल्ठुला बाबु तिमीहरू अब यताउति कहीँ नजानु, घरमै जानु। अब दुई गरे भए एउटा अन्टीको भाइको घर भयो, एउटा मेरो घर भयो, पल्लो घर पल्लो घर, त्यो दुई घर मात्रैमा उठ्ने बस्ने देखियो। अनि ती बाँकी अब ती मर्ने छोरीसँग थाहा होला अब कसरी मरी के मरी भन्ने त्यसकै आदमीले थाहा पाओला। म त न मेरी श्रीमतीसँग थाहा छ, न चाहिँ मेरो छोरासँग थाहा छ, न मसँग थाहा छ, हामीसँग केही अनुसारै छैन, थाहै छैन। अब कसलाई भन्ने भन्नु।
अब अनुसन्धानले भोलि पत्ता पनि लगाउला। जे होस् छोरीको चाहिँ अब हत्या चाहिँ हत्या नै भएको, छोरी आफै त्यस्तो अनि आत्महत्या गर्ने त्यस्तो कुनै कारण त थिएन नि, तपाईँहरूसँग राम्रै थियो सम्बन्ध।
थिएन थिएन सर। अथवा त्यो कसैको केही कसै गर्भपतन यस्ता उस्ता काण्ड भइदिएको भइदियो त योसँग बसिकि यसो भयो, अनि गर्भ आयो, कोही भाइसँग, कोही अब माथि अग्लो निकाय ठकुरीसँगै, तल्लो निकाय अब जमाइसँगै, तिनीसँगै त्यस्तो काहीँ यस्तो लम्बाइ गर्भ सर्भ यता त्यता भयो भने त्यो छोरी पानी छ भएर मेरै सामने पानी छ भएर 3-4 दिन भएर अनि बसेकी मान्छे पानी छ भयो भने अब त्यस्तो पनि थिएन।
हजुर।
घरमा पनि कोही आउँदैन थिए, घरमा पनि आएपछि त्यो अन्टी घरमा आयो न, मेरो घरमा त कोही पनि आएन हेर्नुहोस्।
भनेपछि अब त्यस्तो हजुरले शङ्का गर्ने आधार पनि छैन। छोरीको चाहिँ हत्या चाहिँ हत्या नै भएको हो।
हजुर, हत्या त हत्या नै भयो सर। अब घरबाट उठाएर लग्यो भने म नि घरबाट पनि लगेनन्। अब त्यत्रो मकैबारीमा त्यहाँसम्म जाने अब आफै मर्ने कुरा पनि भएन, त्यो कसैले लिएर मारेको हो त्यहाँ। अब घरबाट लखडी लियो भने त आउँछ त्यहाँ, छोरी रुन्छ होली, चिच्यान्छ होली, करान्छ होली, त्यो कोही न कोही चाहिँ थाहा हुने हो हजुर होइन।
हजुर।
अब त्यस्तो पनि भएन। करिब करिब घरबाटदेखि 200-250 किलोमिटर अगाडि मिटर अगाडि लिएर मकैबारीभित्र मारेर फालेका छन्। अब त्यहाँसम्म पनि त्यो आफै आफ जाने छोरी त होइन, त्यो कसैले बोलाएरै लियो होला त्यहीँ।
ओहो। अब त्यो मकैबारी हजुरहरूको हो कि अरूकै हो?
मकैबारी ठकुरीको हेर्नुहोस्, मेरो होइन, मकैबारी ठकुरीको मकैबारी हो।
घरबाट कति कति टाढा हो मकैबारी जुन छोरीको लास भेटिएको ठाउँ?
300 मिटर करिब होला हेर्नुहोस्।
ए भनेपछि त नजिकै रहेछ नि है।
हजुर हजुर, नजिकै हो, नजिकै त्यतिखेर गयो।
त्यो जस्तो त्यो छोरीको जुन लास भेटिएको छ नि त्यो चाहिँ कस्तो कुनै त्यो बाटो नै पर्ने हो कि सानो अब गाउँमा त बारी बारीबाट अर्को घरमा जाने बाटो हुन्छ नि, त्यस्तै कुनै त्यो बाटो हो कि त्यो मकैबारीभित्रै भेटिया हो?
बाटो छ सर, एक बाटो तलतिर गयो, एक बाटो माथितिर गयो होइन, भित्ताबाट रोड गयो, त्यो तल्लो बाटो र माथिको बाटोको बिचै मकैबारीभित्र हेर्नुहोस्।
ए भनेपछि छोरीलाई चाहिँ कसैले त्यो बाटो बोलाएर त्यहाँ हत्या गरेको हुनसक्छ होइन त?
हजुर त्यही हुनसक्छ। अब छोरी घरबाट सल मागेर आन्टीसँग सल मागेर गयो कि अरे, अनि त्यसले सल मागेर कहाँ जान लागि छोरी आन्टीले भन्दाखेरिमा म चाहिँ बुवालाई खाना खान बोलाउन जान्छु, बुवा आउनु भएन है भनेर अनि त्यो कान्ति आन्टीसँग भनेर गयो अरे त्यसले होइन।
हजुर हजुर
अब म देउता मान्ने अब आफ्नो घर तल गाउँमा बसेको, त्यो छोरी मलाई खाना भन्न आइन।
हजुर
त्यहाँबाट फेरि अब रातिमा कमसेकम 10-11 बजीतिर म आफ्नो घरमा गएँ। मैले सोधेँ छोरी कहाँ गई के भयो भन्दाखेरि अब त्यसकी मम्मीले भने छोरी त अब आन्टीसँग हो नि, अहिले छोरीले किन खाना पनि खायो कि नै भन्ने कुरा हो। हेर्नुहोस्, खानै पनि खान पाएन त्यसले, खानै पनि खाना खान आइ कि आएन भन्ने कुरा हो। खाना खान आएन भने त्यसकी भाउजूले पनि नानी आउनु भएको छैन खाना खान, अनि सर तपाईँ आउनुभयो, तपाईँले खानु भनेर मेरो बुवाले मलाई खाना खुवाई। अनि म चाहिँ गाउँतिर फेरि देउता मान्ने जो ठाउँ थियो म त्यहाँतिर गएर बसेँ। अनि भोलिपल्ट बिहान थाहा भयो, बिहान खोइ कहाँ गई भन्दाखेरिमा अब यतिखेरसम्म त आउने छोरी हो, त्यो आज कहाँ गई खोज्नु पऱ्यो भनेर मैले जग्गा जग्गा फोन लगाएँ। हेर्नुहोस्, आफ्नो इष्टमित्रसँग कहिले लग्यो कि के गर्यो कसो भयो भन्ने भयो। अब हामी त्यो फोनकै धुनमा लाग्यो हेर्नुहोस्,
हजुर।
त्यो हेर्ने फेर्ने त कुरै भएन। अब पछि त्यो लास घसेरीले भेटिसकेपछि त अनि बल्ल छोरीको पत्ता लाग्यो त।
लास भेटिसकेपछि पहिला सुरुमा कसले देखेको रहेछ लास?
पहिला सुरुमा त्यही एउटा ठकुरीकी महिला घाँस काट्न गई, त्यहाँ लास गनाएर छ। अनि त्यसले भनी अनि यहाँ कसको लास छ कि के हो गनाएको छ, गएर हेर भनेर चाहिँ अर्का मान्छेसँग भनी, अर्का मान्छेले फेरि हामीसँग भने।
ए भनेपछि अनि लास हेर्न चाहिँ तपाईँहरू सबै सँगै जानुभयो?
हजुर लास हेर्न त मलाई त जान्दैनन्। अनि त्यहाँ मेरा भाइहरूले त्यहाँ पुलिसलाई इन्क्वायरी गरेर फेरि पुलिस आएर पुलिससँगै गयो।
ए पुलिससँगै गएको हो, त्योभन्दा अगाडि चाहिँ कसैले पनि देखेको होइन?
हजुर हजुर, त्योभन्दा अगाडि कसैले हामीले जानै दिएन त्यहाँ। अनि त्यहाँ जाने होइन। अनि लास्ट पुलिस आउँदासम्म तपाईँ कोही पनि नजानु, कोही पनि गयो भने हेर्नुहोस् न। जब पुलिसलाई फोन गरिसकेपछि पुलिस आयो, पुलिससँगै तब हामी गयौँ। हामी गयौँ तपाईँको छोरी हो कि होइन भने हेर्दाखेरिमा छोरीको त अब अनुहारै छैन, आँखा स्याहार भइरहेका छन्, सारा शरीरभरि किराले खाएको छ, थुनिया छ, छोरी हो भन्ने पत्ता कहाँबाट लाग्यो भन्नुहुन्छ भनेपछि अनि त्यो कपडाबाट लाग्यो।
हजुर।
एलाकारसीको टुक्रा टुक्रा बनाएको थियो, अब सेलले खायो, त्यो एलाकारको टुक्रा मिलेको थियो, यसबाट चिनियो। अनि पल्लो त्यो कुर्ता सुरुवाल माथिको कुर्ताबाट चिनियो, एउटा त्यसको रुवामा लगाउने काँटा थियो, त्यो काँटाबाट चिनियो। अरू बाँकी त अब चिन्नै चिनिएन भनेर साह्रै खाइसक्यो त्यो किराले उनीहरूले।
पुरा जङ्गली जनावरले नै खाएको हो त्यो।
हजुर हजुर, जङ्गली जनावरले खायो। 4 दिन 4 रात मकैबारी छ, यत्रो पानी आइरहेको छ, यत्रो दिनमा घाम चर्किरहेको छ। अब मकैबारीभित्र के थाहा भयो, त्यहाँ बनाएर मात्रै थाहा भयो।
भनेपछि अब अहिले चाहिँ प्रहरीहरूले सोधपुछ गरिराखेका छन् होइन त?
हजुर हजुर, गरिराखेको छ, प्रहरीले सोधपुछ ल्याउँदै सोध्दै गरिरहेको छ, बयान अब सबैको बयान दिइराखेको छ। अब के गर्ने हो कोही थाहा छैन, मलाई त त्यत्तिकै अनचक्कर छ। हजुर
हुन्छ, ठिक छ, अब पत्ता लाग्छ होला होइन, अब अनुसन्धान भइरहेको छ।
हजुर
अब केही न के पक्कै पनि छोरीको हत्या भएको हो भने ती अपराधीहरू कति दिन लुकेर बस्छन्, कहीँ न कहीँ चाहिँ कुनै न कुनै तरिकाबाट पत्ता लाग्छ। अब छोरीलाई हत्या गर्नलाई अब गाउँदेखिबाट अन्त कतैबाट आएका हुँदैनन्, त्यही वरपर होइन कुनै पनि अब योजना बनाएर या चाहिँ के छ पत्ता लाग्छ प्रहरीले ढिलो चाँडो।
हजुर।
उहाँ भाइलाई दिनु त फोन।
ए हजुर,
भाइ अनि के छ त अहिले पछिल्लो अपडेट?
पछिल्लो अपडेट बोलाइरहेको छ दिदी। आज मात्रै एक टोली चाहिँ गाउँमा जाने भन्ने कुरा भएको छ। गाउँमा गयो भने अनुसन्धानको बारेमै छन् तिनीहरू पनि, सायद ठिकै हुन्छ होला जस्तो। आज अलिकति आज साँझसम्म केही रिपोर्ट आउला जस्तो पनि लाग्छ।
पोस्टमार्टम रिपोर्ट चाहिँ आएको छैन है?
पोस्टमार्टम रिपोर्ट चाहिँ हिजो आउँदैन, अब कति दिनसम्म आउँछ म सोध्छु, एकछिन सोधेर उहाँहरूलाई चाहिँ कुरा गर्नु पर्यो।
ए अनि जस्तो अहिले कुनै पनि त्यस्तो केही शङ्का गर्ने, केही शङ्कास्पद व्यक्ति अनि शङ्का गर्ने कुनै आधारहरू त्यस्तो केही भेटिया छैन है?
अहिले केही पनि छैन दिदी। अहिले के छ भन्नुहुन्छ भने जस्तै हाम्रो आशंका मात्रै छेउछाउको हजुरले भने जस्तो त्यही बुझे जस्तो मात्रै छेउछाउ बसेका कि त्यस्ता खालका मान्छेहरू भनौँ न आशंकाको विषय त्यो त त्यसै त विवश हत्या भएको चाहिँ होइन हेर्नु, त्यो कि जबरजस्तीकरण चाहिँ हो कि आत्महत्याकरण चाहिँ हो कि चाहिँ त्यस्तो माथिल्लो वर्गले चाहिँ वर्गले चाहिँ केही गराएर भनौँ न भोलि भन्छु भन्ने खालको भयो भने अनि त्यसपछि त्यस्तो खालको चाहिँ हुनुपर्छ भन्ने आशंका चाहिँ छ।
ओहो।
म एकैछिनपछि त्यसलाई बाहिर लाग्छ, म एकैछिनपछि यो टोलीसितै गाउँमा जाने प्रयत्न गर्छु दिदी।
हजुर।
गयो भने कस्तो खालको चाहिँ आउँछ र सबैभन्दा ठुलो कुरा त्यो गाउँलाई चाहिँ सिल हान्ने एउटा प्रयत्नमा छु म, किनभने अपराधी कहीँ कतैबाट बाहिर नजाओस्।
हो, सही कुरा हो।
अब यसै गरी छोड्दै हिँड्ने हो भने त अब हामीलाई पनि त समस्या, भोलि पनि समस्या हुन्छ हेर्नुहोस् होइन।
हो।
यतापट्टि बिना विश्वकर्माको हत्या चाहिँ मोटिला मात्रै होइन, हजुरहरूले सुन्नुभएको थियो होला, एउटा आइमाईको हत्या गरेको थियो। त्यसको चाहिँ मान्छेले थाहा पाएर पनि चाहिँ डर त्रासले गर्दा भन्न नसकेको अवस्था छ। यसलाई चाहिँ त्यस्तो खालको चाहिँ केही पनि छैन दिदी होइन। मैले ह्यान्डल गर्छु, हजुरले गर्नुहुन्छ, केही समस्या हुँदैन यसको विषयमा। अपराधी पत्ता मात्र लागोस्, त्यसलाई चाहिँ छोड्ने कुनै हालतमा हुँदैन र त्यस्तो खालको हामी प्रयास चाहिँ गरेका छौँ सबै तहतर्फबाट। त्यो गर्नु पर्ला र पुलिसको भनाइअनुसार आज मात्रै अलिकति सोधपुछको दायरामा लिन्छ र आज सोध्यो भने साँझ तक चाहिँ एक खालको रिपोर्ट चाहिँ ल्याउँछ जस्तो लागेको छ।
हुन्छ हुन्छ ल।
गाउँमा टोलीले गाउँमा जाने कुरा भएको थियो, अघि बिहान मात्रै मलाई फोन गर्नुभएको थियो, गाउँमा जानु पर्ला आज भन्नुभएको थियो के अरे। अब त्यो भयो भने म जान सक्छु, त्यस्तो खालको चाहिँ छ। अब माथिल्लो निकायबाट दिदीहरूले दिने जवाब के हुन्छ सामाजिक सञ्जाल मार्फत हरेक कुरा हजुरहरू चाहिँ त्यस्तो खालको गरिदिनु पर्ला दिदी। यदि त्यो खालले पनि भेटिएन भने दिदीहरूको उपस्थिति पनि जनाउँदा उपयुक्त हुन्छ दिदी।
हुन्छ हुन्छ, त्यो भएन भने हामी एक दुई दिनमा आउँछौँ।
म तपाईँलाई त्यही अनुसार हजुरलाई चाहिँ म फोन गरेर बोलाउन सक्छु दिदी।
हुन्छ बाबु, हुन्छ एकदम।
हुन्छ दिदी है, हस् दिदी, म केही भयो भने हजुरलाई अपडेट छु।
ल हस्। हस् ल।
हस् दिदी, हस् हस् दिदी, हस्।
निरु विकको बुवासँगको यो संवादपछि तपाईहरूलाई कस्तो लाग्यो? उहाँको बुवा पनि भन्नुहुन्छ, सिधा सादा छोरी, कसैसँग उसको कुनै पनि सम्बन्ध थिएन, घाँस दाउरा गर्ने छोरी, उसको हत्या नै भएको हो। पक्कै पनि जबसम्म यस्ता अपराधीहरूको खोजी गरी कडाभन्दा कडा ती अपराधीलाई सजाय दिइँदैन, यदि ती अपराधीहरू फेरि पनि कुनै बहानामा उम्के भने फेरि अन्य छोरी चेलीको बलात्कार गर्नेछन् र हत्या गर्नेछन्। कानुन कडाभन्दा कडा रूपमा लागू हुनु पर्यो। निरु विक मात्र होइन, धेरै हाम्रै देशका छोरी चेलीको हत्या र बलात्कारपछि ती अपराधीहरू उन्मुक्ति पाएको अवस्था छ। हामीले धेरै टाढाको कुरा होइन, निर्मला पन्तको घटना उदाहरणको रूपमा लिन सकिन्छ। बलात्कारपछि हत्या भएकी निर्मला पन्तको आज यतिका वर्ष बित्दा समेत त्यो अपराधीलाई पत्ता लगाई कानुनी कठघरामा ल्याउन सकेको अवस्था छैन। कुनै बहानामा यदि ती अपराधीहरू फेरि फरार भए भने हाम्रा छोरीचेली फेरि बलात्कृत हुनेछन् र फेरि हाम्रा छोरीचेलीको हत्या हुनेछ। जबसम्म अपराधीहरूले उन्मुक्ति पाउँछन्, अपराधीहरू खुलेलाम हिँड्छन्, तबसम्म हाम्रा छोरीचेली र हामी असुरक्षित नै रहनेछौँ। त्यसैले अपराधीलाई कडाभन्दा कडा कारवाही होस् र अपराधी कुनै पनि बहानामा उन्मुक्ति नपाओस्। छिटोभन्दा छिटो, चाँडोभन्दा चाँडो निरु विकको यो घटनामा संलग्न दोषीहरूलाई सार्वजनिक गरियोस् र हत्यामा संलग्न ती हत्याराहरूलाई कारवाही गरियोस्।